नमस्कार, गुड इभिनिङ सम्पूर्ण एसई प्रिपरेसन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू। आज म ए प्लस म्याथ्स एकाडेमीमा यो एसईमा सोधिसकेको र धेरै इम्पोर्टेन्ट ट्रिगोनोमेट्रीको क्वेसन सल्भ गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै म्याथमेटिक्सका प्रब्लमहरू जान्नको लागि यो च्यानलमा गएर च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। र तपाईँहरूको केही प्रब्लमहरू छ भने तपाईँहरूले चाहिँ यो पोस्टमा या च्यानलमा गएर चाहिँ यो क्वेसन सल्भ गरिदिनुहोस् भन्नुहोस्, म सल्भ गर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूले आज चाहिँ म पनि मलाई यो क्वेसन सल्भ गरिदिनु सर, गाह्रो लाग्यो भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि म यो क्वेसन सल्भ गर्न गइरहेको छु। अब क्वेसन हेरौँ। Prove that 2 cos theta minus 1 times 2 cos 2 theta minus 1 times 2 cos 4 theta minus 1, यहाँ तिनवटा फ्याक्टर्सहरू छन्, equals to 2 cos 8 theta plus 1 upon 2 cos theta plus 1 prove गर्नुपर्नेछ। र मैले यसलाई यसो हेरेँ, यो क्वेसन प्रुभ गर्नलाई यताबाट गयो भने अलिकति सजिलो हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ कि जस्तो लाग्यो। किन भन्दा cos 4 theta छ, cos theta छ। अब यसलाई हामीले cos 8 थीटालाई cos 2 थीटाको फर्मुलामा इन टर्म्स अफ cosमा खोल्यौँ भने चाहिँ यो cos 8 4 theta cos 8 theta आउँदै जान्छ। त्यस कारणले गर्दाखेरि म यसलाई चाहिँ आरएचएसबाट एलएचएस प्रुभ गर्नेछु। आरएचएस हामीलाई दिएको छ 2 cos 8 theta plus 1 upon 2 cos theta plus 1 छ। अब यसलाई हामी cos 8 थीटालाई cos 4 theta बनाऊँ। 2 cos 2 into 4 theta plus 1 upon 2 cos theta plus 1। अब हामीलाई के थाहा छ भन्दा हामीले सबै कसमै प्रुभ गर्नुपर्ने छ। त्यस कारणले गर्दा cos 2 थीटाको formula 2 cos square theta minus 1, यो cos in terms of cosको formula हामी यहाँ लगाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 2 cos 2 theta, theta भनेको यहाँ थीटा मात्रै हुँदैन, जस्तै a plus b को होल स्क्वायरको फर्मुला सल्भ गर्दाखेरि पनि x plus y भयो भने हामीले त्यसलाई a plus b को फर्मको रूपमा मान्छौँ। त्यसै गरी यहाँ पनि cos 2 into 4 theta छ, त्यसैले यो 4 थीटालाई चाहिँ थीटाको रूपमा मानौँ र हामीले cos 2 थीटाको फर्मुला लगाउँ। त्यो भनेको 2 cos square theta minus 1 plus 1, यहीँको प्लस 1 हो यो, 2 cos theta plus 1 upon, अब यसलाई ब्राकेट खोलौँ, 4 cos square 4 theta minus 2 1 जा 2 plus 1 upon 2 cos theta plus 1 भयो। अब यसलाई हामीले हेऱ्यौँ भने 4 cos square 4 theta minus 1 हुन जाँदो रहेछ। अब 2 cos theta plus 1 डिनोमिनेटरमा छँदैछ। अब यसलाई हेऱ्यौँ भने हामीले a square minus b square फर्ममा छ यो a square plus b square भयो भने a plus b times a minus b गर्न सक्छौँ, यही फर्ममा यसलाई खोलौँ। त्यसरी हेर्ने हो भने 2 cos 4 थीटाको whole square minus 1 square whole upon 2 cos theta plus 1। अब a square minus b square भनेको a plus b times a minus b हुन्छ, whole upon 2 cos theta plus 1। यो त डिनोमिनेटरमा बसिरहन्छ, किन भन्दा cos थीटामा नपुग्न्जेलसम्म यो यहीँ बसिरहन्छ, यो कट हुँदैन। अब हामीलाई एउटा चाहिएको टर्म आयो, हामीलाई चाहिएको थियो 2 cos 4 theta minus 1, यहाँ पनि आएको छ 2 cos 4 theta minus 1 हो। अब यो चाहिएको टर्म एउटा आएको, यसलाई राखौँ र बाँकी रहेकोबाट फेरि अर्को टर्म निकाल्नमा हामी लागौँ। 2 cos 4 थीटालाई 2 into 2 theta plus 1 बनाऊ upon 2 cos theta plus 1 बनाऊ। यो बाँकी रहेको term 2 cos 4 theta minus 1, यो हामीलाई चाहिएको टर्म पनि हो, त्यसैले यसलाई चाहिँ राखौँ। म यो फर्मुलाहरू मेटेँ। ल, अब हामी त्यहाँ पुगेको छौँ 2 cos 2 theta, अब फेरि 2 अब cos 2 theta भयो भने फेरि cos in terms of cos भयो, किन cos चाहिएको छ हामीलाई 2 cos square 2 theta minus 1 plus 1 यही भएको कुरो हो यो, upon 2 cos theta plus 1 यो पनि यही छ। र एउटा चाहिएको हामीलाई आएको term 2 cos 4 theta minus 1 यो चाहिएको पनि हो, त्यसैले यसलाई त्यहीँ राखौँ। र अब यहाँ फर्मुलामा फेरि खोलौँ हामीले 2 अलरेडी यहाँ 2 हामीले लेखिसकेको छौँ, यो 2 छ। अब cos square 2 theta minus 1, cos square 2 theta minus 1 होइन हो, फर्मुला खोलिसक्यो, formula 2 cos square 2 theta minus 1 यो जस्ताको जस्तै cos 2 थीटाको हामीसँग 2 यहाँ छँदैछ। अब 2 2 जा 4 cos square 2 theta minus 2 plus 1 upon 2 cos theta plus 1 times 2 cos 4 theta minus 1, यो त हामीले लेखी मात्रै रहन्छौँ, त्यो हामीलाई चाहिएको टर्म आइसकेको छ। अब यसबाट फेरि यसलाई चाहिँ a square minus b square फर्ममा लैजान सकिने हुन्छ। त्योभन्दा पहिला हामीले यसलाई चाहिँ a square minus b square फर्ममा बनाऊँ, यस्तो हुन गयो यो। अब 2 cos theta plus 1 times 2 cos 4 theta minus 1। विद्यार्थी भाइ बहिनीहरू यहाँसम्म बुझिरहनु भएको छ होला। अब फेरि यसलाई मैले अब direct a square minus b square नबनाइकन हामीले डाइरेक्ट म यहाँ बनाउँछु 2 cos 2 theta minus 1 times 2 cos 2 theta plus 1 a plus b times a minus b, a square minus b square को फर्मुला खोलेको हो यो। 2 cos theta plus 1 यहीँ डिनोमिनेटरमै छ, 2 cos 4 theta minus 1 हामीलाई चाहिएको एउटा टर्म आइ पनि सकेको छ। अब यहाँबाट अर्को पनि चाहिएको हामीलाई प्रुभ गर्नुपर्ने टर्म आयो 2 cos 2 theta, 2 cos 2 theta minus 1 हो, यसलाई पनि राखौँ। अब बाँकी रह्यो हामीसँग 2 cos 2 theta plus 1, 2 cos 2 theta plus 1 upon 2 cos theta plus 1 यो भयो, इन्टु यो पनि हामीलाई चाहिएको टर्म आयो, त्यो भए हुनाले 2 cos 2 theta minus 1 times 2 cos 4 theta minus 1 जस्ताको तस्तै लेखौँ। र फेरि यो cos 2 थीटालाई फेरि फर्मुलामा खोलौँ, यो 2 कमन भयो, cos 2 theta 2 cos square theta minus 1, ल अब बल्ल यो थीटामा पुग्यो, upon 2 cos theta plus 1 times यो हामीलाई चाहिएको टर्म आइसकेको टर्म हो, यसलाई जस्ताको तस्तै लेखेर मात्रै राख्छौँ। 4 theta minus 1 this equals to 2 2 जा 4 cos square theta minus 2 plus 1 upon 2 cos theta plus 1 times 2 cos 2 theta minus 1 times 2 cos 4 theta minus 1। Okay, फेरि अब यसलाई हेर्ने हो भने 4 cos square theta minus 1 upon 2 cos theta plus 1 times 2 cos 2 theta minus 1 times 2 cos 4 theta minus 1। यो टर्महरू हामीलाई चाहिएको टर्महरू आयो। अब फेरि यसबाट a square minus b square फर्ममा जान सक्छ यो। फेरि यसलाई a square minus b square मैले डाइरेक्ट लेखेँ, 4 cos theta 2 cos 2 cos theta minus 1 times 2 cos theta plus 1, त्यो टर्म बन्छ। र इन्टु अब यो दुईवटा टर्महरू यहीँ छन्, यो व्हाइट बोर्डमा अहिले अटेन, त्यस कारणले गर्दा यहाँ छ भन्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोस्। र upon 2 cos theta plus 1 छ। अब न्युमिरेटर डिनोमिनेटर एउटै आयो यो term, 2 cos theta plus 1 2 cos theta plus 1 बाँकी रह्यो यो। अब हेर्नु त हामीसँग के के भयो, 2 cos theta minus 1, अघि हामीले यो नलेखेको तर यहाँ अलरेडी भएको टर्म्सहरू के छ, 2 cos 2 theta minus 1 2 cos 4 theta minus 1। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो र हामीलाई चाहिएको सबै टर्म चाहिँ आयो। यो आरएचएसबाट एलएचएस प्रुभ भयो। यो हेर्दा चाहिँ लामो छ, प्रोसेस लामो छ, तर एउटै प्रोसेस एउटै फर्मुला cos 2 थीटाको फर्मुलाले चाहिँ यो प्रब्लम सल्भ हुँदो रहेछ।
त्यस कारणले गर्दाखेरि पनि मैले यतापट्टिबाट चाहिँ यो यता ल्याउनलाई यो चाहिँ मैले प्रयास गरेको हो, लङ भए पनि बुझ्नलाई सजिलो भएको कारणले। तर हामीले यताबाट पनि यो ल्याउन नसक्ने होइन, ल्याउन सकिन्छ। र अरू आउँदो भिडियोहरूमा फेरि यसलाई हामीले यताबाट यो लिएर आउनलाई पनि प्रयास गर्नेछौँ। झन् छोटो त हुन्छ, तर बुझ्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भनेर मैले यो तरिकाले गरेको छु। ल विद्यार्थी भाइ बहिनीहरू, लास्टमा हामीले के लेख्नुपर्छ भन्दा RHS equals to LHS, right hand साइडकोबाट prove गरेर गएर लेफ्ट ह्यान्ड साइडको हामीले लिएर आउन सक्यौँ। त्यसैले RHS equals to LHS PROVED proof भयो भनेर हामी यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल तपाईँहरूलाई यसमा कुनै कन्फ्युजन भयो भने पनि तपाईँले चाहिँ मेरो च्यानलमा गएर, यो ठाउँमा चाहिँ बुझिएन भन्नुभयो भने मैले तपाईँलाई फेरि बुझाउने प्रयास गर्नेछु। र यो युट्युब च्यानलमा आएर तपाईँहरूले यस्तै गरी ट्रिगोनोमेट्री, कोअर्डिनेट ज्योमेट्री, भेक्टर जस्ता विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो लाग्ने गरेका च्याप्टरहरूलाई मैले यसरी रिभिजन गरिदिनेछु भन्दै यो क्वेसनलाई फेरि एकपल्ट तपाईँहरूले गर्नुहोला। नमस्कार।